त्यो स्ट्रक्चर पनि वास्तवमा परमेश्वरले दिनुभयो। जुन स्ट्रक्चरमा उनीहरू लाइनमा बस्यो नि, ठ्याक्कै त्यसले के देखाउँछ भन्दाखेरि क्रुस देखाउँछ क्या। क्रुस चाहिँ कसको चिन्ह हो? जिजस क्राइस्टको हो। अब हेर्नुहोस्, यो यस्तो खालको क्रुस जस्तो आकारमा उनीहरू अगाडि बढ्छ। अगाडिपट्टि हेर्नुहोस् को रहेछ, अगाडिपट्टि हेर्नुहोस् त, क्याम्प अफ एफ्राइम छ। एफ्राइमको कुल चाहिँ अगाडि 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 जानु पर्थ्यो जहिले पनि, हो। तपाईँले हेर्नुहोस्, एफ्राइमको कुलमा कति थिएछन्? एफ्राइम कति हो यो सङ्ख्या?
40,500।
40,500।
मनस्से
मनासेको कुलबाट कति थिएछन्?
32,200।
32,200।
बेन्जामिन
अनि बेन्जामिनको कुलबाट कति थियो?
35,400।
35,400। टोटल कति हो?
1,08,100।
1,08,100 जना चाहिँ यो ग्रुपमा, यो सेपमा उनीहरू अगाडि बढ्दै थिए। हेर्नुहोस् है, यसरी अगाडि बढ्दै थिए।
त्यहाँ
अनि हामी उतापट्टि जाऊँ, क्याम्प अफ रुबेन, रुबेनको चाहिँ यतापट्टि रहेछ होइन। रुबेनको कुलको कति रहेछ?
46,500।
46,500। सिमेयोनको कति रहेछ?
49,300।
49,300 जना। अनि गादको कतिजना?
45,600।
45,600 जना। प्लस गर्दाखेरि कति हो?
1,51,400।
1,51,400 जना चाहिँ यो समूहमा रहेछ। उनीहरूको स्ट्रक्चर चाहिँ यसरी नै लाइन लगाएको थियो। हेर्नुहोस् है, अब यतापट्टि क्याम्प अफ दान, दानको कुलबाट रहेछ उनीहरू चाहिँ यतापट्टिको भागमा चाहिँ। अब गनौँ, दानको कुलबाट कतिजना?
62,700।
62,700। नप्तलीको कुलबाट कतिजना?
53,400।
53,400। आसेरको कुलबाट कतिजना?
41,500।
41,500। जम्मा कति भयो?
1,57,600।
1,57,600 जना यहाँ रहेछ। हेर्नुहोस् है, 1,57,600 जना। अब पछाडिपट्टि हेर्नुहोस् है, यो लामो भागमा चाहिँ को रहेछ? जुदाको कुल रहेछ, यहुदाको कुल होइन। यसरी उनीहरू बसे। गनौँ, यहुदा कतिजना?
74,400।
74,400। इसाकारको कुलबाट कतिजना?
4,400।
4,400। जेबुलनको कुलबाट कतिजना?
57,400।
57,400। जम्मा कति हो?
1,46,400।
1,46,400। ल, सबैभन्दा बेसी चाहिँ यतापट्टि रहेछ। हेर्नुहोस् त, हो कि होइन? अगाडिपट्टि हेर्दाखेरि कति छ?
1,08,000।
1,08,100। यतापट्टि कति छ?
1,57,600।
1,57,600। उतापट्टि कति छ?
1,51,400।
1,51,400। उतापट्टि
1,86,400।
1,86,400। सबसे बेसी कसकोमा छ? सबसे बेसी चाहिँ यतापट्टि नै छ। क्रुसको सबैभन्दा लामो कतापट्टि छ?
मुनितिर आउँछ।
मुनितिरै छ। हेर्नुहोस्, परमेश्वरले त्यत्तिकै लानु भएन, एउटा स्ट्रक्चरमा उनीहरूलाई चाहिँ अगाडि लानु भएको छ होइन। यो स्ट्रक्चर चाहिँ वास्तवमा तिमीहरू कसरी बस्नुपर्छ, कहाँ कहाँ को को कुन कुन कुलको बस्ने, त्यो सबै परमेश्वरले मोसाले भन्नुभयो। अनि मोसाले चाहिँ सबैजना यसरी बस्नुपर्छ भनेर सबैलाई सिकायो। उनीहरू साँच्चीकै त्यसरी बसे। अब लेबीको चाहिँ कहाँ रहेछ?
उनीहरू त पछाडि त्यो अपवित्र स्थानहरू बोकेर हिँड्नुपर्ने
कता पछाडि भन्दाखेरि
इस्राएलीहरूसँग होला नि। ओ बिचमा
बिचमा हेर्नु न, लेबी।
लेबी
लेबी चाहिँ बिचमा। उनीहरूले चाहिँ सन्दुकहरू बोकेको थियो। उनीहरूले त्यो जति पनि पवित्र वासस्थानको सामानहरू चाहिँ यसरी बोकेर उनीहरू अगाडि सर्थ्यो। जहाँनिर त्यो बादल रोकिन्थ्यो नि, त्यहाँनिर हतार हतार उनीहरूले के बनाउँथ्यो? पवित्र वासस्थान बनाउँथ्यो। त्यसरी चाहिँ दिनमा बादलको खाँपो अनि रातमा आगोको खाँपो भएर परमेश्वरले चाहिँ सारा इजरायलीहरू चाहिँ डोराउनु भएको छ। ठ्याक्कै तपाईँको यसले चाहिँ के देखाउँछ भन्दाखेरि क्रुस। हेर्नुहोस् त, यसरी उनीहरू अगाडि बढ्थ्यो। यो क्रुस हो कि होइन?
हो।
हेर्नुहोस् त, बिचमा परमेश्वरको उपस्थिति चाहिँ केले देखाउँथ्यो? बादलले देखाउँथ्यो। जब जब बादल उनीहरूको बिचमा झर्थ्यो, उनीहरू त्यहीँ रोकिन्थे। जब माथि उठ्थ्यो, अगाडि सर्थ्यो, उनीहरू पनि त्यसरी नै सर्दै सर्दै प्रतिज्ञाको देश गएको हामीले पाउँछौँ। लेबीको चाहिँ यहाँ बिचमा थियो। अनि लेबीको को को कहाँ कहाँ थिए उनीहरूलाई पनि विभाजन गरेको छ। 1 2 3 होइन, 1 2 3 4 कहाँ कहाँ को को थिए भनेर यहाँ लेखेको छ होइन। यसरी चाहिँ एउटा स्ट्रक्चरमा, क्रुसको एउटा सेपमा चाहिँ वास्तवमा इजरायलीहरू अगाडि बढिराखेका थिए। जब हामी यसलाई जुम गरेर हेर्छौँ भने के देखिन्छ? क्रुस देखिन्छ। When you zoom out, you see the cross of Jesus Christ. Amen.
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 हजुर,
त्यो लायोन, अक्स, इगलहरू जस्तो देखेको छ।
यो तपाईँले भन्नुभएको
म्यान, अक्स हो, त्यसको चाहिँ सर के मिनिङ?
हो, यसले चाहिँ जिजस क्राइस्टले पनि देखाउनु खोजेको हो। नयाँ नियममा हामीले हेऱ्यौँ भने चारवटा सुसमाचारको पुस्तक छ नि, मत्ती, मर्कुस, लुका, यूहन्ना। मत्तीले येशू ख्रीष्ट को हुनुहुन्छ भन्छ? मत्तीले येशू ख्रीष्ट को हुनुहुन्छ?
मानिसको पुत्र।
एउटै येशू चारवटा एङ्गलबाट व्याख्या गरेको हो नि त खासमा, होइन? सुसमाचारको चारवटा पुस्तक, चारवटा पुस्तकले जिजसकै बारेमा बोल्छ। फोर एङ्गलबाट हेर्दाखेरि जिजस क्राइस्ट चाहिँ को देखिनुहुन्छ? मत्तीले हेर्दाखेरि, मत्तीले व्याख्या गर्दाखेरि जिजस क्राइस्ट चाहिँ को हो? राजा हो। राजा भनेको चाहिँ को हो? लायन, होइन? जनावरहरूको सबसे खतरनाक के हो? लायन, लायन हो। त्यसरी नै के हो, चारवटा एङ्गलबाट हेर्दाखेरि जिजस क्राइस्टकै बारेमा यसले चाहिँ के गर्छ भन्दाखेरि इङ्गित गर्छ। त्यो हो खासमा चाहिँ
लायन भनेको राजा।
हो। म्यान भनेको चाहिँ, अब इगल भनेको चाहिँ एकदम दूरदृष्टि भएको, होइन? वर्ड अफ गड, येशू ख्रीष्ट नै वचन हुनुहुन्छ, वचन नै येशू हुनुहुन्थ्यो। यूहन्ना 1:1 के भन्छ? परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। इगल, अक्स, अक्सले के देखाउँछ हजुर? अक्सले चाहिँ एउटा सर्भेन्ट, गोरु। यसको मतलब जिजस क्राइस्ट चाहिँ गोरु भन्नु खोजेको है। बिचरा मैले देखेको गोरु, गोरुले जोत्यो जोत्यो 15-20 वर्ष, अनि अन्तिममा चाहिँ खरिद पठाइदियो बिचरा है, गोरुको जिन्दगी। अक्सले के देखाउँछ भन्दाखेरि जिजस क्राइस्ट is servant क्या। अनि यसुले भन्नु भएन, म सेवा पाउन होइन, सेवा दिन आएँ। सुसमाचारको पुस्तक मर्कुसले भन्छ। म्यान भनेको चाहिँ के हो? परमेश्वरको पुत्र, परमेश्वर नै हुनुहुन्थ्यो तर मानवको रूपमा धारण गरेर आउनुभयो। चारवटा गोस्पलले त्यही बताउँछ क्या। यो चाहिँ इजिकेल 1 अध्यायमा पनि यो दर्शन चाहिँ इजिकेलले पाएको थियो, होइन? कसको बारेमा? फोर गोस्पलको बारेमा, चारवटा पुस्तकको बारेमा, मत्ती, मर्कुस, लुका, यूहन्ना। तपाईँले भिजन अफ इजिकेलको बारेमा एक अध्यायमा तपाईँले देख्नुहुन्छ, होइन? त्यहाँ पढ्नुभयो भने एउटा भिजन छ क्या, त्यसले पनि खासमा देखाउनु खोजेको चाहिँ के हो? येशू ख्रीष्ट चाहिँ लायन, इगल, अक्स, म्यान। अनि यसले बताउनु खोजेको चाहिँ अल अबाउट जिजस क्राइस्ट हो क्या, भविष्यमा आउने मसायाको बारेमा बताउन खोजेको हो। ल, जब हामी यसलाई राम्रोसँग हेर्छौँ, हामीले के देख्छौँ भन्दाखेरि क्रुस देख्छौँ। अनि इभन इजरायलीहरूको जुन पोजिसनमा उनीहरू सिनै पर्वतबाट अगाडि बढे, यो पोजिसनले पनि कसलाई देखाउँदै थियो? येशूलाई देखाउँदै थियो। क्रस अफ क्राइस्ट, होइन? येशू ख्रीष्टको क्रुसलाई चाहिँ इङ्गित गर्दै थियो। अब इजरायलीहरूलाई त्यतिखेर थाहा थियो कि थिएन हामी जान्दैनौँ, नैमालुम, होइन? इजरायलीहरूले हाम्रो जुन किसिमको सेप छ, जुन किसिमको आकारमा हामी अगाडि बढ्दैछौँ, यो चाहिँ क्रुस हो भनेर उनीहरूले बुझे कि बुझेन हामीलाई थाहा छैन। र वास्तवमा हामीले हेर्दै गर्दाखेरि, गन्तीको पुस्तक हेर्दै गर्दाखेरि चाहिँ यो सेपमा उनीहरू अगाडि बढ्दै थियो। यो डिजाइनले चाहिँ वास्तवमा के को क्रुसको डिजाइन देखाइराखेको हामीले देख्छौँ। ओटीमा जहीँ पनि के छ? जिजस क्राइस्ट। भविष्यमा आउने साँचो कुराको एउटा छाया चाहिँ पुरानो नियममा काहीँ न काहीँ कतै न कतै हामीले देख्छौँ। अनि येशू चाहिँ अचानक संसारमा आउनु भएको होइन आजभन्दा 2000 वर्ष अगाडि, तर प्राचीन कालदेखि नै के हो, बाइबलमा भविष्यवाणी गरिएको थियो। त्यो पुरा गर्नुको लागि चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
Great, great.